बच्चालाई कुटी कुटिकन दण्ड दिइदिइकन सिकाइराखेको कुरा सुन्दाखेरि पीडा बोध हुन्छ। तपाईहरुको कसैको पनि त्यो नियत त छैन। घोकाउँदै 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 हामीले परीक्षा केन्द्रमा लैजाने अनि उसले 3 घण्टा लेखेको आधारमा उसलाई सक्षमताको प्रमाणपत्र दिने यो थोत्रो र काम नलाग्ने परिपाटी भत्काइदिनुपर्छ। यसको नेतृत्व प्याप्सनले गरोस्, तपाईहरु विद्यालयले गरिदिनुहोस्। बच्चाको स्वतन्त्र ढङ्गको सिकाइको प्रक्रियालाई जब हामी पल्लवित गर्छौँ, उभा भएको प्रतिभालाई जब प्रस्फुटित गर्ने प्रक्रियामा जान्छौँ, यी घटनाहरू देखा पर्दैनन्। अङ्ग्रेजी सिकाउँ तर नेपाली कमजोर नहोस्, मेरो जोड यो हो। पढाइको संसार र कामको संसारको बिचमा तालमेल छैन, पटक्कै छैन। तपाईँ उच्च शिक्षामा जम्मा 20% मात्रै, हामी समग्र शिक्षामा 20% मात्रै हाम्रो प्राविधिक सहाराको धारको छ। हामीले 80% साधारण शिक्षा दियौँ। हामीले स्कुललाई इन्डस्ट्रीसँग जोडेनौँ, हामीले शिक्षालाई विद्यालयहरूलाई हामीले खेत खलिहानसँग जोडेनौँ, हामीले अस्पतालहरूसँग जोडेनौँ। हामी त अहिले एउटा सिप पनि नसिकेको मान्छेलाई हामी बाहिर पठाइराखेका छौँ। युरोप र अमेरिकाको सपना बाँड्ने शिक्षा होइन, देश विकासमा योगदान गर्ने शिक्षा चाहिएको छ। व्यक्तिको शारीरिक, मानसिक, मनोवैज्ञानिक, संवेगात्मक र सामाजिक विकासलाई एकसाथ अघि बढाउन सक्ने शिक्षा प्रणाली आजको आवश्यकता हो। दरबार स्कुलको स्थापनासँगै सुरु भएको नेपालको औपचारिक शिक्षा प्रणाली 2007 सालको प्रजातन्त्र प्राप्तिपछि व्यापक रूपमा विस्तार भएर आएको कुरा यहाँहरूलाई भनिरहनु पर्दैन। नेपालको कुनै विद्यालयको 4 किल्लाभित्र नेपालीले आफ्नो मातृभाषा वा नेपाली भाषा बोलेमा उसलाई सजाय गरिन्छ, बकुल्ला बनाइन्छ अथवा दण्डित गरिन्छ। यस्तो व्यवहार हर हालतमा रोक्नुपर्छ। बानी व्यवहारको कुरा, स्वभावको कुरा चाहिँ तपाईँ स्कुलबाटै सुरु गर्नुपर्छ, घरबाटै सुरु गर्नुपर्दछ। त्यसैले मैले भन्न चाहन्छु, कोर भ्यालु, यो अनुशासनको प्रश्न, नैतिकताको प्रश्न र आचरणको प्रश्न चाहिँ हामीले यसमा कम्प्रोमाइज गर्न सक्दैनौँ। सिप, संस्कार र प्रविधि सहितको शिक्षाका लागि विद्यालय शिक्षाको रूपान्तरण विषयमा यस सम्मेलनको आयोजना गरी मलाई पनि आमन्त्रण गर्नुभएकोमा आयोजकहरूलाई धन्यवाद ज्ञापन गर्दछु। कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाउनुका साथै हामी सबैलाई हौसला प्रदान गर्नुभएकोमा मान्य उपप्रधानमन्त्रीज्यूप्रति आभार व्यक्त गर्दछु। सर्वव्यापी पहुँच र गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने हाम्रो राष्ट्रिय आकाङ्क्षा पुरा गर्नमा यस्ता सम्मेलनले पृष्ठपोषण र सुझाव मात्र दिने होइन, निष्पक्ष र निस्वार्थ भावले यथोचित मार्गनिर्देश समेत गर्नेछ भन्ने मैले विश्वास लिएको छु। केही महिना अगाडि राष्ट्रिय शिक्षा नीति आइसकेको, त्यो क्रममा हामी उच्च शिक्षा, प्राविधिक र व्यावसायिक शिक्षा र समग्र विद्यालय शिक्षाको बारेमा ऐनहरू निर्माणको तयारी चलिरहेको पृष्ठभूमिमा यो सम्मेलन भएको छ। शिक्षामा गहन ढङ्गले निष्कर्ष निकाल्ने र साझा सहमति गर्ने खालका सम्मेलनको छलफलको आवश्यकता महसुस गरिएको बेलामा यो पहल यहाँहरूले लिनुभएको छ। पर्याप्त बहस र ठोस निष्कर्षसहित यो सम्मेलन सभ्य र भव्य रूपमा सम्पन्न होस्, शुभकामना व्यक्त गर्न चाहन्छु। समृद्ध नेपाल, सुखी नेपाली हाम्रो राष्ट्रिय सङ्कल्प हो। सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा हामी यो विराट अभियानमा अगाडि बढिराखेका छौँ। आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण बिना यो आकाङ्क्षा पुरा गर्न कदापि सम्भव छैन। तर त आफ्नै माटोमा योगदान गर्दै देशको मुहार फेर्नको लागि दृढ सङ्कल्पित मानव स्रोत विकास आजको आवश्यकता हो। देशको बहुआयामिक विकासको आधार शिक्षा नै हो। साँचो अर्थमा अर्थशास्त्रीय भाषामा भन्ने हो भने उत्पादनका सम्पूर्ण साधनहरूको परिचालन गर्ने गतिशील साधन जनशक्ति नै हो। तर त आर्थिक सामाजिक रूपान्तरका निम्ति हामीले मुलुकका लागि आवश्यक दक्ष जनशक्ति निर्माण गर्नमा समग्र शिक्षा प्रणालीलाई केन्द्रित गर्नु परेको छ। यस अर्थमा हामी शिक्षालाई पूर्वाधारको पनि पूर्वाधार भनिरहेका छौँ। शिक्षा बिना अन्य पूर्वाधार विकास गर्दै समृद्धिको यात्रामा अघि बढ्न सम्भव छैन।
भन्ने कुरामा कसैको फरक मत होला जस्तो मलाई लाग्दैन। शिक्षाले व्यक्तिको सर्वाङ्गीण विकास गरी गतिशील, उत्पादनमूलक, योग्य, सक्षम, सभ्य, सुसंस्कृत, स्वस्थ नागरिक विकास गर्नुपर्छ। हाम्रो शिक्षा नीतिको दूरदृष्टिबारे यहाँहरू सबैले हेरिसक्नु भएको छ। व्यक्तिको शारीरिक, मानसिक, मनोवैज्ञानिक, संवेगात्मक र सामाजिक विकासलाई एकसाथ अघि बढाउन सक्ने शिक्षा प्रणाली आजको आवश्यकता हो। अहिलेको शिक्षाले मानिसलाई बौद्धिक खुराक त दिएको छ, तर यथोचित रूपमा शारीरिक र सामाजिक विकास गर्न सकेन कि भन्ने अवस्था छ। यसमा हामीले समीक्षा गर्नुपर्छ। सम्मेलनमा पनि यस विषयमा छलफल हुने नै छ। दरबार स्कुलको स्थापनासँगै सुरु भएको नेपालको औपचारिक शिक्षा प्रणाली 2007 सालको प्रजातन्त्र प्राप्तिपछि व्यापक रूपमा विस्तार भएर आएको कुरा यहाँहरूलाई भनिरहनु पर्दैन। विश्वमा उदारवादी अर्थव्यवस्थाको उदय भएसँगै यत्र तत्र सर्वत्र निजी क्षेत्रको सहभागिता र प्रभाव बढाउँदै लगियो। नेपाल पनि यसबाट अलग रहन सकेन र निजी लगानीमा विद्यालय तथा प्राविधिक शिक्षालय र उच्च शिक्षाका संस्थाहरू विस्तार हुँदै गए। साबिकको उच्च माध्यमिक शिक्षा त निजीले झन बढी प्रभाव जमाएको अवस्था रह्यो। अभिभावकको लगानी परिचालन गरी करिब 23% विद्यार्थीलाई विद्यालय शिक्षाको सेवा निजी क्षेत्रले प्रदान गरिरहेको अहिलेको वर्तमानको अवस्था हो। कुनै कालखण्डमा कानुन बमोजिम स्थापना भई विभिन्न आरोह अवरोह पार गर्दै अहिलेको अवस्थासम्म आइपुगेको निजी लगानीका विद्यालय र शिक्षण संस्थाहरूको भूमिकालाई स्वीकार गर्दै संविधानको मर्म र भावना बमोजिम यसलाई प्रभावकारी नियमन गर्ने र सेवामूलक बनाउँदै लैजाने कुरामा यहाँहरू सबै प्रतिबद्ध हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। सामाजिक सेवाको क्षेत्र भएकाले शिक्षा क्षेत्रबाट व्यापक रूपमा व्यक्तिगत मुनाफा लिने सोच र अभ्यासबाट माथि उठ्न जरुरी छ। यस क्षेत्रमा लगानी गर्नुभएका व्यक्ति तथा संस्थाहरूलाई म यहीँबाट पनि आग्रह गर्न चाहन्छु कि समग्र शिक्षा क्षेत्रलाई सेवामूलक बनाउँदै हामी अगाडि बढौँ। विद्यालयको भौतिक पूर्वाधार, जनशक्तिको योग्यता र क्षमता, पाठ्य सामग्री, पाठ्यपुस्तक, शिक्षण सिकाइ प्रक्रिया, व्यवस्थापन, नेतृत्व लगायत पक्षमा विविधता रहेका छन्। सार्वजनिक विद्यालयमा पनि एकरूप खालको अवस्था छैन। निजी लगानीका विद्यालयमा पनि फरक फरक अवस्थाहरू छन्। केही राम्रा मानिएका विद्यालयहरू गुणस्तरका हिसाबले अग्र पङ्क्तिमा देखिएका छन् भने आधाभन्दा बढी निजी लगानीका विद्यालयहरूमा न्यूनतम पूर्वाधार पनि पुगेको अवस्था छैन। खेल मैदानको अभाव छ। योग्यता पुगेका र अध्यापन अनुमति प्राप्त शिक्षक छैनन्। विद्यार्थी सङ्ख्या पनि न्यून छ। साँच्चै भन्यो भने विद्यालयको आयबाट धानिन पनि कठिन छ। नाफाको त कुनै गुन्जायस नै छैन। अब यस्तो ढङ्गले कति समय निजी लगानी गरेर भरथेक गर्न नसक्ने गरी विद्यालय सञ्चालन गरिराख्ने मेरो प्रश्न हो। यस्ता समस्यामा गुज्रिरहेका विद्यालयहरूले भौगोलिकता पनि हेरेर अरू विद्यालयमा मर्जरमा जानु राम्रो हुन्छ भन्ने मैले ठानेको छु। मन्त्रीको हैसियतले म नेपालको कानुन बमोजिम स्थापित सबै विद्यालयको संरक्षक र अभिभावक हुँ। सरकारले कुनै पनि प्रकारको लगानीको सुरक्षा र संरक्षण गर्नुपर्छ भन्नेमा हामी सचेत छौँ र दृढ पनि छौँ। संवैधानिक व्यवस्था र कानुन बमोजिम नै सरकारका गतिविधिहरू अघि बढ्ने कुरामा सबैलाई विश्वस्त हुन पनि अनुरोध गर्दछु। मैले केही यो महत्त्वपूर्ण सम्मेलन भएको हुनाले मैले थाहा पाएको केही कुरा तपाईँहरूलाई सुनाउनुपर्छ। निजी लगानीका विद्यालयमा पनि कहीँ गलत अभ्यास भएका छन् कि भन्ने मैले सुनेको छु। उदाहरणका लागि नेपालको कुनै विद्यालयको चार किल्लाभित्र नेपालीले आफ्नो मातृभाषा वा नेपाली भाषा बोलेमा उसलाई सजाय गरिन्छ, बकुल्ला बनाइन्छ अथवा दण्डित गरिन्छ। यस्तो व्यवहार हर हालतमा रोक्नुपर्छ। हामी अङ्ग्रेजीको साम्राज्य बनाउने नाउँमा हाम्रो राष्ट्रभाषामाथि प्रहार त गरिरहेका छैनौँ। गम्भीर भएर सोच्न जरुरी छ। अङ्ग्रेजी सिकाउँ तर नेपाली कमजोर नहोस्। मेरो जोड यो हो, सिप सिकाउँ कम्प्युटर सिकाउँ, तर नेपाली कमजोर नहोस्। हामीले ध्यान दिनुपर्ने पक्ष यो हो। हाम्रो कला, संस्कृति, साहित्य लगायतका पहिचानमूलक विषयवस्तुहरू नेपाली भाषामा नै पढाउनु उपयुक्त हुन्छ। डोकोलाई पनि बास्केट भन्ने, डालोलाई पनि बास्केट भन्ने, छुम्सेलाई पनि बास्केट भनेर सिकायौँ भने हामीले आफ्नो पहिचान र मौलिकतालाई समाप्त पार्दैछौँ भन्ने कुरामा आजैदेखि सचेत हुन जरुरी छ। मलाई लाग्छ परम्परागत ज्ञानको हस्तान्तरणको प्रक्रिया रोक्नु हुँदैन। परम्परागत ज्ञानको सन्दर्भमा हामी धेरै धनी छौँ, हामीहरू जो बीचको कालखण्डमा पछाडि परेका छन्। यसलाई सुदृढ र विकसित गर्दै लैजाने हो। तसर्थ विश्वव्यापी ज्ञानका विषयहरू जस्तै गणित, विज्ञान, कम्प्युटर आदिको पठन पाठन अङ्ग्रेजीमा गर्नुपर्छ, गर्न सकिन्छ। सिर्जनात्मक कला, सामाजिक अध्ययन, शारीरिक शिक्षा जस्ता विषय नेपालीमै पठन पाठन गर्नु उपयुक्त हुन्छ भन्ने लाग्छ। यो बारेमा विज्ञहरूले अझ बढी राम्रोसँग प्रश्न पार्नुहुन्छ भन्ने मैले सोचेको छु। नेपाललाई भाषिक उपनिवेश बन्नबाट हामीले जोगाउन सक्नुपर्छ। यसमा निजी लगानीका विद्यालय सञ्चालकहरूले पनि विशेष ध्यान दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। शिक्षण सिकाइ प्रक्रियालाई नतिजामुखी बनाउन निजी लगानीका विद्यालयहरू अग्रभागमा छन्। परीक्षाको तयारीका दृष्टिले राम्रो गरिराखेका पनि छन्। एसईई परीक्षा वा अन्य सार्वजनिक परीक्षाको नतिजामा पनि निजी विद्यालयको योगदान राम्रो रहेको छ। पठन पाठनको प्रक्रिया, विद्यार्थीको बहुआयामिक विकास, नागरिक जिम्मेवारी वहन, देशभक्तिको भावना विकास, जीवनोपयोगी सिप प्रदर्शन, सामूहिकताको पक्ष पोषण लगायतका पक्षमा थप सुधार गर्नुपर्ने देखिएको छ। बन्द कोठाभित्र रेडिमेड जनशक्ति विकास त गरेका छौँ, तर समाजलाई गति प्रदान गर्ने देशभक्तिको भावनायुक्त मातृभूमिको विकासमा समर्पित हुन सक्ने जनशक्ति विकास गर्नमा अझ हामी पछि परेका छौँ। कतिपय सन्दर्भलाई हेर्दा यस्तो लाग्छ, हाम्रो शिक्षा प्रणाली नै मानव स्रोत निर्यातका लागि उत्प्रेरक बनेको छ। संसारको कुनै पनि मुलुक छैन जसले मानव स्रोतलाई विदेश पठाएर रेमिटेन्सबाट समृद्ध बनेको होस्। अब हामीले देशभित्र अवसरहरू सिर्जना गरी मातृभूमिमा नि समर्पित भएर सेवा गर्ने र विकासमा अग्रणी भूमिका निर्वाह गर्न सक्ने जनशक्ति उत्पादन गर्नमा हाम्रा शिक्षण संस्थाहरूलाई केन्द्रित गर्न जरुरी छ। युरोप र अमेरिकाको सपना बाँड्ने शिक्षा होइन, देश विकासमा योगदान गर्ने शिक्षा चाहिएको छ। सार्वजनिक वा निजी जुनसुकै शिक्षण संस्था भए पनि माथिका विषयमा गम्भीर भएर शिक्षा प्रणालीमा यथोचित सुधार गरी अघि बढ्न जरुरी छ। सम्मेलनले यसबारेमा पनि महत्त्वपूर्ण योगदान दिनेछ भन्ने मैले विश्वास लिएको छु। शिक्षामा गुणस्तर अभिवृद्धि आजको प्रमुख चुनौती बनेको छ। सार्वजनिक र निजी लगानीका विद्यालयहरूले आफ्ना असल अभ्यासको एक आपसमा आदान प्रदान गर्ने र साझेदारीका आधारमा गुणस्तर अभिवृद्धिमा लाग्नुपर्ने मैले महसुस गरेको छु। सबै बालबालिकालाई गुणस्तरीय शिक्षा प्राप्त गर्न पाउने हक सुनिश्चित गर्दै उनीहरूले न्यूनतम पाठ्यक्रमले भनेको सक्षमता हासिल गरे कि गरेनन् त्यो कोणबाट प्रत्याभूत गर्दै देशलाई आवश्यक सक्षम जनशक्ति विकास गर्नमा हामी सबै लाग्नु परेको छ। निजी लगानीका विद्यालयसँग जोडिएर आउने अर्को विषय सामाजिक उत्तरदायित्वको हो। कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत आर्थिक रूपले विपन्न तथा मेधावी विद्यार्थीलाई निःशुल्क शिक्षा प्रदान गर्नुपर्ने व्यवस्था विद्यमान ऐनमा छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले यसलाई थप स्पष्ट र व्यवस्थित बनाउने कानुनी आधार दिएको छ। यहाँहरू यो बारेमा प्रष्ट नै हुनुहुन्छ। यसको कार्यान्वयन सम्बन्धमा देखा परेका जटिलताहरू बारेमा पनि हामीले सम्मेलनमा महत्त्वपूर्ण सुझावहरू आउन्। विज्ञान तथा प्रविधि शिक्षा विस्तार गर्नुपर्नेछ। स्टेमलाई पाठ्यक्रममा समावेश गराई तार्किक एवं विवेकशील जनशक्ति उत्पादन गर्नु आजको आवश्यकता हो। हामी त्यस दिशामा काम गरिरहेका छौँ र म यो तपाईँहरूलाई भन्न पनि चाहन्छु कि स्टेमलाई हामीले आगामी हाम्रो शिक्षाको एकदम रूपान्तरणकारी कार्यक्रमको रूपमा अगाडि बढाइरहेका छौँ। विभिन्न प्रकारका शिक्षामा समकक्षता, गतिशीलता र पारगम्यता सुनिश्चित गर्न राष्ट्रिय योग्यता प्रणालीमा आधारित शिक्षाको विकास गर्दै जाने नीति लिइएको छ। बोलीचालीमा नेसनल क्वालिफिकेसन फ्रेमवर्क जसलाई हामी भन्छौँ त्यो मन्त्री परिषदमा गइसकेको छ। मन्त्री परिषदले फेरि केही सुझावहरू शिक्षा विज्ञान प्रविधि मन्त्रालयसँग माग्यो, ती सुझावहरूलाई फेरि समावेश गरेर हामीले मन्त्री परिषदमा पुर्याइसकेका छौँ र अहिलेको पारित भएको नीतिमा पनि यसले यथेष्ट स्थान प्राप्त गरेको छ। सिकेका कुराहरूलाई प्रमाणीकरण गरेर माथिल्लो तहमा अध्ययन गर्न पाउने व्यवस्था गरिनुपर्छ भन्नेमा हामी स्पष्ट सोचसहित अघि बढेका छौँ। सम्मेलनले यसबारेमा पनि राम्रो छलफल गरोस् र नेपालको यो शिक्षाको एक ज्यादै महत्त्वपूर्ण पक्ष हो भन्ने कुरामा यो विद्यालय शिक्षामा मात्रै छलफल गर्ने भए पनि त्यो उच्च शिक्षासँग गाँसिन्छ र उच्च शिक्षाको कोणबाट हेर्दाखेरि credit transfer, credit banking, equivalency लगायतका यस्ता कयौँ विषयहरू छन् जसको बारेमा हामीले व्यवस्थित गरेर मात्रै विद्यालय शिक्षालाई सुनिश्चित गर्न सक्छौँ। उच्च शिक्षामा यी दिशामा हामी लागिराखेका छौँ। मन्त्रालयले अहिले शिक्षा विधेयक, उच्च शिक्षा विधेयक र प्राविधिक व्यावसायिक शिक्षा विधेयकको मस्यौदा तयार गरिरहेको छ। सार्वजनिक शिक्षा प्रणालीको पूरकको रूपमा निजी र सहकारीबाट सञ्चालित शिक्षा प्रणालीलाई विकास गर्न खोजिएको छ। सम्पूर्ण सरकारवालाहरूको चासो र सरकारलाई विधेयकमा समेटिने विश्वास दिलाउन चाहन्छु। हामीले मस्यौदा तयार गर्दा नै महत्त्वपूर्ण योगदान गर्ने पक्षहरूको प्रतिनिधित्व गराएका छौँ। यहाँहरूका पनि चासो, सरोकार, सुझाव तथा पृष्ठपोषण छन् भने त्यसका बारेमा हामी छलफल गरौँ। नेपालको संविधान सङ्घीय राज्य प्रणालीसँग मेल खाने गरी यही दिशामा अघि बढ्नका लागि अब बन्ने ऐनमा सबैका कुराहरू समेटिनुपर्छ भन्नेमा म दृढ छु। तीन चारवटा विषयहरू यो सम्मेलनलाई भन्नै पर्ने हुन्छ। अघि पुरीजीले पनि विषयहरू राख्नु भएको छ। हामीले जनशक्ति प्रक्षेपणको एउटा रिपोर्ट सम्माननीय प्रधानमन्त्रीलाई बुझाएका छौँ र 25 वर्षपछिको नेपालको लागि कस्तो जनशक्ति चाहिन्छ र आज हामीसँग कस्तो जनशक्ति छ यसको अध्ययन भएर अलिकति राष्ट्रिय रूपमा त्यसको प्रतिवेदन आएको छ। अब हामी जनशक्ति उत्पादन गर्दाखेरि योजनाबद्ध ढङ्गले यो प्रक्रियामा जान जरुरी छ। त्यसमध्येको अहिले आइसिटीको जो प्रयोगको कुरा छ यो तीन कोणबाट हेर्नुपर्छ। एउटा, अहिलेको शिक्षामा गुणात्मक ढङ्गले रूपान्तरण ल्याउने हो भनेदेखि त्यो प्रविधि मैत्री हुनैपर्छ, यो बिना हामी त्यो गर्न सक्दैनौँ। दोस्रो कुरा, आइसिटीको क्षेत्रमा पछिल्लो विकास भएको एआई अवधारणा आउने युगलाई त युनेस्को लगायतले अब एउटा आँधी आइराखेको छ र आउने युगलाई एआई इरा भनिराखेका छन्। मान्छेले गर्ने काम मेसिनले गर्ने ढङ्गले शिक्षामा त्यसको चाहिँ पहल लिनुपर्छ भन्ने उद्घोष भइराखेका छन्। त्यस कारणले IT, ICT, AI लगायतका विषयहरू अबका हाम्रा विद्यार्थीहरूलाई पढाउने विषयहरू हुन्, हामी पछाडि पर्नु हुँदैन। तेस्रो कुरा, विद्यालयहरूमा सुशासन कायम गर्नको लागि यो प्रविधि एकदम जरुरी छ। यो तिनवटा आयामबाट यहाँहरूले छलफल गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। शिक्षामा आचरण, अनुशासन र नैतिकताका विषयहरू अत्यन्तै महत्त्वपूर्ण विषयहरू हुन्। मैले तालिका हेरेँ, आनन्द अरुणले अहिले प्रस्तुत गर्दै हुनुहुन्छ, झन्डै 1.5 घन्टा जतिको उहाँको। तपाईँहरूले विषय पनि यो बेलामा जुन ढङ्गले विषयहरू उठाउनु भएको छ, सिपलाई जोड्नु भएको छ, संस्कारलाई जोड्नु भएको छ र यो निकै महत्त्वपूर्ण विषय यहाँहरूले उठाउनु भएको छ। वास्तवमा कोर भ्यालु जसलाई भनिन्छ त्यो एकदम पछाडि परेको छ हाम्रो। अघि मैले माथि पनि चर्चा गरेँ, बौद्धिक खुराक त हामीले दियौँ, तर एउटा नागरिक कस्तो हुनुपर्छ भन्ने कुरा विद्यालय शिक्षाबाटै त्यो प्रत्याभूत हुने सवाल हो त्यो। त्यसैले यसमा पनि शिक्षक एकदम महत्त्वपूर्ण पक्ष। एउटा समय यस्तो थियो पुस्तक र शिक्षक चाहिँ ज्ञानका स्रोतहरू थिए, तर अहिले पछिल्लो बेलामा प्रविधिको विकास भएपछि हामीले एउटा विद्यार्थीलाई कम्प्युटर, इन्टरनेटको सुविधासहित उसलाई उपलब्ध गरायौँ भने टिचरले भन्दा धेरै कुरा उसले प्राप्त गर्ने अवस्थामा पुगेको छ। यति ठुला कुराहरू चाहिँ हामी बाहिरबाट पाउन सक्छौँ, तर आचरणको कुरा, बानी व्यवहारको कुरा, स्वभावको कुरा चाहिँ तपाईँ स्कुलबाटै सुरु गर्नुपर्छ, घरबाटै सुरु गर्नुपर्दछ। त्यसैले मैले भन्न चाहन्छु कोर भ्यालु, यो अनुशासनको प्रश्न, नैतिकताको प्रश्न र आचरणको प्रश्न चाहिँ हामीले यसमा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। दक्षिण एसियाको एकदम पुरानो देश, आफ्नै खोज मूल्य मान्यतासहित अगाडि बढेको भएको हुनाले सिक्न संसारमा जहाँ जाँदा पनि हुन्छ, सिकेर आउनु जरुरी छ। तर त्यो पक्ष चाहिँ हाम्रो स्कुलमा छुटिरहेको पक्ष छ, जसमाथि सम्मेलनले महत्त्वपूर्ण छलफल गरोस् भन्ने म चाहन्छु। अर्को एउटा पक्ष चाहिँ पढाइको संसार र कामको संसारको बिचमा तालमेल छैन, पटक्कै छैन। तपाईँ उच्च शिक्षामा जम्मा 20% मात्रै, हामी समग्र शिक्षामा 20% मात्रै हाम्रो प्राविधिक सहाराको धारको छ। हामीले 80% साधारण शिक्षा दियौँ। हामीले स्कुललाई इन्डस्ट्रीसँग जोडेनौँ, हामीले शिक्षालाई विद्यालयहरूलाई हामीले खेत खलिहानसँग जोडेनौँ, हामीले अस्पतालहरूसँग जोडेनौँ। हामी त अहिले एउटा सिप पनि नसिकेको मान्छेलाई हामी बाहिर पठाइराखेका छौँ। त्यस कारणले एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ एउटा डिपार्चर जरुरी छ यहाँनिर। त्यो भनेको चाहिँ हामीले कामको संसारसँग हाम्रो पढाइलाई जोड्नु पर्दछ। यो पनि यहाँहरूको यो सम्मेलनको एउटा महत्त्वपूर्ण विषय हो। बाल अधिकार र बाल मैत्री विद्यालय अर्को महत्त्वपूर्ण पक्ष हो। मलाई लाग्छ बालबालिकाहरूको स्कुलमा सहभागिता र कुनै पनि प्रकारको विद्यालयमा विभेद नहोस् भन्ने कुरामा हाम्रा विद्यालयहरू तयार हुनुपर्दछ। हामीले विगतमा बनाएका नीतिहरू पनि छन्, त्यसको आधारमा कहिलेकाहीँ पत्र पत्रिकामा सुनिरहँदा एउटा बच्चालाई कुटी कुटिकन दण्ड दिइदिइकन सिकाइराखेको कुरा सुन्दाखेरि पीडा बोध हुन्छ। तपाईँहरूको कसैको पनि त्यो नियत त छैन। घोकाउँदै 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 हामीले परीक्षा केन्द्रमा लैजाने अनि उसले 3 घन्टा लेखेको आधारमा उसलाई सक्षमताको प्रमाणपत्र दिने यो थोत्रो र काम नलाग्ने परिपाटी भत्काइदिनुपर्छ। यसको नेतृत्व प्याप्समले गरोस्, तपाईँहरू विद्यालयले गरिदिनुहोस्। बच्चाको स्वतन्त्र ढङ्गको सिकाइको प्रक्रियालाई जब हामी पल्लवित गर्छौँ, उमा भएको प्रतिभालाई जब प्रस्फुटित गर्ने प्रक्रियामा जान्छौँ, यी घटनाहरू देखा पर्दैनन्। त्यसकारणले हामीले यी विषयमा पनि एकदम मनज्ञ राम्रोसँग ध्यान दिन जरुरी छ। कतिपय विषय तपाईँहरूले राख्नु भएको छ। अहिले मैले मन्त्रीको हैसियतले हामी मन्त्रालयमा बसेर फेरि छलफल गरौँला। तपाईँहरूको कार्यक्रममा मन्त्रालयको सहभागिता माग्नु भएको थियो। हामी सकारात्मक छौँ। हामी सबै शिक्षाका स्टेक होल्डरहरूलाई सँगसँगै लिएर अगाडि बढ्न चाहन्छौँ। अहिले शिक्षाका यी विविध पक्षहरूमा छलफल होस्। शिक्षालाई श्रमसँग, श्रमलाई सिपसँग, सिपलाई उत्पादनसँग र उत्पादनलाई समृद्धिसँग नजोडेसम्म वास्तवमा हाम्रो यो समृद्ध नेपाल र सुखी नेपालीको आकाङ्क्षा सफल हुँदैन। त्यसैले हामीले मिलेर यो काम गर्नुपर्छ। लगानी सरकारले एक्लै गर्न सक्दैन। शिक्षामा काम गर्ने सबैको लागि त्यो वातावरण बनाउनु पर्दछ। हामी त्यो कुरामा एकदमै सकारात्मक छौँ। तपाईँहरू अहिले यसका प्रक्रिया, यसका चाहिँ अन्तर्वस्तु, पेडागोजी लगायतका विषयमा राम्रोसँग छलफल गर्नुहोस्। कतिपय अन्य मुद्दाहरूको सन्दर्भमा हामी बसेर छलफल गरौँला। अन्त्यमा नयाँ नेपालको नयाँ शिक्षा प्रणाली विकास गर्दै सरकार, निजी क्षेत्र र सहकारी क्षेत्रको सहकार्य र साझेदारीमा उत्कृष्ट नतिजा हासिल गर्नुका साथै सक्षम जनशक्ति उत्पादन र परिचालन मार्फत दिगो शान्ति, विकास र समृद्धि हासिल गर्नमा अग्रसर बन्न सबैलाई हार्दिक आह्वान गर्दै फेरि पनि यस सम्मेलनको पूर्ण सफलताको कामना गर्दै बिदा माग्छु। नमस्कार, धन्यवाद।